मधेस प्रदेशका पूर्व प्रमुख राजेश अहिराज विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा जबरजस्ती करणी मुद्दा दर्ता गरेको छ। अहिराज साउन 4 मा पक्राउ परेका थिए। मंगलबार उनी विरुद्ध अभियोग पत्र दर्ता भएको हो। 23 वर्षीय युवतीले आफूलाई अहिराजले बानेश्वर स्थित डेरामा आएर घाँटी र मुख थिचेर बलात्कार गरेको दावी गरेकी छन्। एक्लै बसेको मौका छोपेर 2081 जेठ 4 मा आएर अहिराजले आफूलाई बलात्कार गरेको उनले जाहेरीमा उल्लेख गरेकी छन्। युवतीले प्रहरीमा दर्ता गराएको जाहेरीमा भनिएको छ, हल्ला गर्ने र चिच्याउने गरेमा तेरो आफ्नै बेइज्जत हुन्छ भनेर घाँटी र मुख थिच्न थाल्नुभयो। नेपालमा पैसा र पावर हुनेकै कानुन छ भन्दै धम्की दिँदै अस्मिता लुटेको पीडितले दिएको जाहेरीमा उल्लेख छ। जाहेरीमा भनिएको छ, त्यस दिन दिउँसो एक्लै बसेको बेलामा जरुरी कुरा गर्नु छ भनेर आएर ढोकाको चुकुल लगाउनुभयो। मेरो मुख थुनेर मलाई बिस्तारामा पछार्नुभयो। अहिराजलाई पीडितले 17 वर्षको उमेरमा विराटनगरमा चिनेकी थिइन्। बलात्कार गरेपछि आफूलाई अहिराजले धम्की दिएको उनको भनाइ छ। बलात्कार गरेपछि त मधेसी परिवारको छोरी होस्, यो घटना कसैलाई भनिस् भने तँलाई कसैले विवाह गर्दैन भन्नुभयो। पीडितले जाहेरीमा लेखेकी छन्, त्यसपछि उजुरी नगर्न बारम्बार धम्की दिनुभयो। अहिराज 2077 फागुनमा मधेस प्रदेशका प्रमुख भएका थिए। अहिराज र पीडितका परिवारसँग पारिवारिक सम्बन्ध थियो। काठमाडौँ आउजाउ गर्दा उनी नयाँ बानेश्वर स्थित पीडित परिवार कहाँ बस्ने गर्थे।